काठमाडौँ उपत्यका तथा नेपालका विभिन्न भागमा विशेषतः नेवार समुदायले मनाउने गाई जात्रा पर्वले परम्परागत धार्मिक र सांस्कृतिक विशेषता बोकेको छ। नेवारी भाषामा यो पर्वलाई सापारु भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा तिथि हो, जुन दिन यो चाड मनाइन्छ। गाई जात्राको प्रारम्भ कसले र कहिलेदेखि गर्यो भन्ने विषयमा हाम्रा इतिहासकारहरूबीच विवाद रहँदै आएको छ। कतिपय इतिहासकारका अनुसार रातो मच्छिन्द्रनाथको जात्रा, बिस्केट जात्रा, इन्द्र जात्रा जस्ता उपत्यकाका प्रसिद्ध जात्राहरू जस्तै गाई जात्रा पनि लिच्छवीकालीन जात्रा नै हो। गाई जात्रा प्रारम्भ हुनुका पछाडि इतिहासमा कतै काठमाडौँका प्रताप मल्ललाई श्रेय दिइन्छ भने कतै भक्तपुरका जगत प्रकाश मल्ललाई श्रेय दिइएको छ। प्रचलित कथा अनुसार दुवै राजाले पुत्र शोकमा डुबेकी आफ्नी रानीलाई सान्त्वना दिन गाई जात्राको चलन चलाएका हुन्। कथा अनुसार पुत्र शोक रानीलाई मात्र छैन, दुनियाँदारलाई पनि छ भन्ने तथ्य सार्वजनिक गर्न राजाज्ञा अनुसार जजसका घरमा मानिसको निधन भएको छ उनीहरूले भाद्र कृष्ण प्रतिपदाका दिन आआफ्नो घरबाट गाईलाई सिँगारेर झाँकी निकाल्न थालेपछि गाई जात्राको विधिवत प्रारम्भ भएको मानिन्छ। इतिहास अन्वेषणको सिद्धान्त अनुसार हेर्ने हो भने गाई जात्राको अहिलेको स्वरूप चलाउने श्रेय भक्तपुरका राजा जगतप्रकाश मल्ललाई नै दिनु उचित हुन्छ, किनभने जगतप्रकाश मल्लको शासनकाल प्रताप मल्लको शासनकालभन्दा अघिको हो। भक्तपुरका राजा जगतप्रकाश मल्लको शासनकाल विक्रम सम्वत 1689 देखि 1710सम्म थियो भने काठमाडौँका राजा प्रताप मल्लको शासनकाल विक्रम सम्वत 1696 देखि 1731सम्म थियो। राजा जगतप्रकाश मल्लका छोराको मृत्यु विक्रम सम्वत 1696 भन्दा पहिले नै भइसकेको थियो, जुन वर्ष प्रताप मल्ल काठमाडौँका राजा भएका थिए। आफ्नो छोराको मृत्युपछि जगतप्रकाश मल्लले आफ्नी रानीलाई सान्त्वना दिन प्रताप मल्ल काठमाडौँको राजा हुनु अघि नै गाई जात्राको चलन प्रारम्भ गराइसकेका थिए। यता प्रताप मल्लका छोरा चक्रवतीन्द्र मल्लको निधन विक्रम सम्वत 1726मा भएकोले काठमाडौँमा गाई जात्रा विक्रम सम्वत 1727तिर मात्र प्रारम्भ भएको मान्न सकिन्छ। इतिहास जे जस्तो भए पनि ती दुई राजाका पुत्रहरूको निधनले गाई जात्राको परम्परा पुनरुत्थान भएको पाइन्छ भने काठमाडौँमा रानीपोखरी र भक्तपुरमा रङ्गशाला निर्माण भएको थियो। रानीपोखरी अहिले पनि अस्तित्वमा छ भने भक्तपुरको रङ्गशालाको अवशेषका रूपमा उक्त रङ्गशालाको ढोकामा राखिएका दुईवटा सिंहको मूर्ति मात्र बाँकी छ, जुन अहिले भक्तपुर दरबारको पश्चिमतर्फ छ। राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानीलाई परेको वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन् र धेरै समय बितिसक्दा पनि सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बस्ने गरेकी थिइन्। मृत्यु भनेको कसैको नियन्त्रण नहुने क्षण हो भन्ने यथार्थलाई राजाले कैयनपल्ट बुझाउन खोजे पनि रानीका आँखा ओभानो नभएपछि राजाले एउटा जुक्ति निकाले। राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। उक्त दिन यसरी निकालिएको जात्रा अहिलेको काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो र उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको थियो। आफ्ना आफन्तजन प्रियजन गुमाउने धेरै परिवारको सदस्यले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा, आमा, बुवा लगायतका अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति गरिन्। राजाले उक्त जात्रामा विभिन्न ठट्टा, चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिसाएर फोहोरा छोडेर हाँसेकी समेत थिइन्। अर्कोतर्फ जात्रामा आएका व्यक्तिहरूले विभिन्न प्रदर्शनी र झाँकीका माध्यमबाट समाजका धनी व्यक्तिहरूको आडम्बर र गरिबका पीडाहरूलाई साङ्केतिक रूपमा व्याख्या गर्ने सुरुवात गरेका थिए। अर्थात् गाई जात्रा विशेषतः वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई व्यक्ति समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाड पनि हो।
त्यस समय समाजले गरिब निमुखाप्रति गरेको थिचोमिचो अनि अन्यायका उदाहरणलाई व्यङ्ग्यात्मक ढङ्गले जनताहरूले राजा रानी समक्ष प्रस्तुत गरेका थिए। गाई जात्रामा सुरुवात गरिएको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तासम्म हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिकर्मी, सञ्चारकर्मी र समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति, विकृति, कुरीति र आडम्बरलाई छेड हान्ने चलनका रूपमा प्रचलित छ। कसैले पनि गाई जात्रामा गरिएको व्यङ्ग्यप्रति ईख राख्न पाइँदैन। हिन्दू धर्ममा गाई पवित्र जनावर हो। हाम्रो दिवंगत आफन्तको नाममा गाईलाई पूजा गरेर उसको पिठ्युमा पहेँलो वस्त्र लगाइदिएर घुमाउने गरिन्छ। मृतकको शान्तिको कामना गर्दै यो पर्व मनाइएको हो। गाई जात्रामा के के गरिन्छ? आजको दिन यमराज अर्थात् मृत्युको देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि अघि लगाएर जात्रा निकालिन्छ र यदि गाई नभएमा कुमार केटोलाई गाई जस्तै बनाएर अघि लगाइन्छ। विभिन्न मुखुन्डो र रङ्गी चङ्गी पोसाक लगाएर मान्छेहरू बाजा गाजाका साथ बेग्लै खाले ध्वजा पताकाहरू तथा बितेका आफन्तजनको तस्बिरसहित जात्रामा समावेश हुन्छन्। गाई जात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अरू ठाउँ र सहरमा पनि गाई जात्रा मनाइँदै आएको छ। हास्य कलाकारहरू आफ्नो आफ्नो प्रहसन, व्यङ्ग्य र हावभावले हामीलाई हँसाउन अनेक तरिकाका साथ उपस्थित हुने यस चाडमा राजा, रैती, कर्मचारी, सिपाही र चिया पसलेसम्मलाई पेच हान्ने चलन छ। एक किसिमले भोग्दै देख्दै आएका समाजका विकृति, घटना परिघटनाको हास्यास्पद सारांश हो गाई जात्रा। काठमाडौँ लगायत देशैभरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति र जमघट रहन्छ। पछिल्ला समयमा सिस्नुपानी नेपालले गाई जात्रा विशेष कार्यक्रममा राजनैतिक व्यक्तिहरूलाई डाकेर आम नागरिकहरूको बीचमा उनीहरूकै सामु उनीहरूकै राम्रा र नराम्रा पक्षहरू सबले सुन्ने गरी, देख्ने गरी व्यङ्ग्यात्मक अभिनयसहितको वास्तविक चित्र कोर्ने गर्दछन्। यस्ता गाई जात्रा विशेष कार्यक्रमहरू 10 देखि 15 दिनसम्म चल्दछन्। टिभी, रेडियो र पत्रपत्रिकासम्म यस अवधिभर गाई जात्रामय हुने गरेको छ। खाडीदेखि अमेरिका, युरोप लगायत जापानसम्म नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ गाई जात्रा विभिन्न स्वरूप र प्रारूपमा मनाइन्छ।